जय मसीह।
सालोम। श्रीमान श्रीमतीले बुझ्नुपर्ने यी महत्त्वपूर्ण कुराहरू।
कतिपय श्रीमान श्रीमतीले प्रभु यीशु क्रिस्टलाई भन्दा बढी एक अर्कालाई प्रेम गरिरहेका हुन्छन्।
श्रीमान श्रीमतीले एक अर्कालाई प्रेम गर्नुपर्छ, तर त्योभन्दा बढी प्रभु यीशु ख्रीष्टलाई प्रेम गर्नुपर्छ।
श्रीमान श्रीमतीले एक अर्कालाई भन्दा बढी प्रभु यीशु क्रिस्टलाई प्रेम गर्नु पर्छ। कतिपय श्रीमान श्रीमतीले प्रभु यीशु क्रिस्टको वचनको आज्ञा भन्दा बढी एक अर्काको कुरा मान्छन्।
श्रीमान श्रीमतीले एक अर्काको कुरा मान्नु पर्दछ, तर त्योभन्दा बढी प्रभु यीशु ख्रीष्टको वचनको आज्ञा मान्नुपर्छ।
श्रीमान श्रीमतीले एक अर्काको कुरा सुन्नुपर्छ, मान्नुपर्छ, तर त्यो भन्दा बढी प्रभु यीशु क्रिस्टको वचनको आज्ञा मान्नु पर्छ। प्रभु यीशु क्रिस्टको कुरा बढी सुन्नु पर्छ। कतिपय श्रीमान श्रीमतीले प्रभु यीशु क्रिस्टलाई होइन, एक अर्कालाई हृदयमा पहिलो स्थान दिइरहेका हुन्छन्।
श्रीमान श्रीमतीले एक अर्कालाई हृदयमा स्थान दिनुपर्छ, तर पहिलो स्थान चाहिँ प्रभु यीशु ख्रीष्टले नै पाउनुपर्छ।
कतिपय श्रीमान श्रीमतीले प्रभु यीशु क्रिस्टलाई दुखी तुल्याएर एक अर्कालाई खुसी बनाउँछन्।
श्रीमान श्रीमतीले एक अर्कालाई खुसी राख्नुपर्छ, तर त्योभन्दा बढी प्रभु यीशु ख्रीष्टलाई प्रसन्न तुल्याउनु पर्छ।
कतिपय श्रीमान श्रीमतीले प्रभु यीशु क्रिस्टसँग सम्बन्ध कमजोर बनाउँछन्, तर एक अर्कासँग सम्बन्ध बलियो बनाउँछन्।
श्रीमान श्रीमती बीचको सम्बन्ध बलियो हुनुपर्छ, तर त्योभन्दा बढी प्रभु यीशु ख्रीष्टसँगको सम्बन्ध अझ झन बलियो हुनुपर्छ।
कतिपय श्रीमान श्रीमतीले प्रभु यीशु क्रिस्टको इच्छालाई भन्दा एक अर्काको इच्छालाई ध्यानमा राख्छन्।
श्रीमान श्रीमतीले एक अर्काको इच्छालाई ध्यानमा राख्नुपर्छ, तर त्योभन्दा बढी प्रभु यीशु ख्रीष्टको इच्छा र योजनालाई ध्यानमा राख्नुपर्छ।
कतिपय श्रीमान श्रीमतीसँग एक अर्कालाई दिने समय त हुन्छ, तर प्रभु यीशु क्रिस्टलाई दिने समय चाहिँ हुँदैन।
श्रीमान श्रीमतीले एक अर्कालाई समय दिनुपर्छ र त्यो सँगसँगै प्रभु यीशु ख्रीष्टलाई पनि समय दिनुपर्छ।
कतिपय श्रीमान श्रीमती भौतिक कुरामा सँगसँगै हुन्छन्, तर क्रिस्टबाट आउने आत्मिक कुरामा एक्लै एक्लै हुन्छन्।
श्रीमान श्रीमती भौतिक कुरामा मात्र होइन, तर ख्रीष्टबाट आउने आत्मिक कुरामा पनि।